मेसी बिना खेलेको बार्सिलोना स्पेनिस ला लिगमा फेरि पराजित भएको छ। साबिक विजेता बार्सिलोना लिग अन्तर्गत आइतबार राति भएको खेलमा सेल्टा डी भिगोसँग 4-3 ले पराजित भएको छ। लिगमा बार्सिलोनाको सिजनको यो दोस्रो हार हो। सेल्टाको मैदानमा पराजित भएको बार्सिलोनाले यो सँगै शीर्ष स्थानमा पुग्ने मौका गुमायो। सेल्टाले पहिलो हाफमा 3-0 को अग्रता लिएको थियो। 22औं मिनेटमा पिओने सिस्टो, 31औं मिनेटमा लागो एस्पासले गोल गर्दै सेल्टालाई अग्रता दिलाए। त्यसको 2 मिनेटपछि बार्सिलोनाका जेरेमी म्याथ्युले आत्मघाती गोल गरे। दोस्रो हाफमा बार्सिलोनाले खेलमा फर्किने प्रयास गर्यो। मेसी बिना खेलेको बार्सिलोनाका लागि 58औं मिनेटमा जेरार्ड पिके तथा 64औं मिनेटमा नेमारले गोल गरेर खेल 3-2 को अवस्थामा ल्याए। तर 77औं मिनेटमा सेल्टाका लागि हर्नान्डेजले चौथो गोल गरे। खेल सकिन 3 मिनेट हुँदा बार्सिलोनाका लागि पिकेले व्यक्तिगत दोस्रो गोल गरे पनि हारबाट जोगाउन भने सकेनन्। हारपछि 7 खेलबाट 13 अङ्क भएको बार्सिलोना चौथो स्थानमा झरेको छ। यो खेलमा म्याथ्युले गरेको आत्मघाती गोल बार्सिलोनाका लागि हारका कारण बन्यो।